आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सम्झौता गर्न परीक्षित। जय मसीह। आज आइतबार जनवरी 12 पुष 27 गते। आजको वचनको खण्ड रहेको छ यहूदाको पुस्तक 1 अध्यायको 24 पद, जहाँ यसरी लेखिएको छ, जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ। त्यस्ता मित्रहरू छान्नुहोस् जसले तपाईका मूल्यमान्यतालाई आदर गर्छन्, अन्यथा तपाई उनीहरूसँगको मित्रता कायम राख्न आफ्ना मूल्यमान्यतासँग सम्झौता गर्ने दबावमा पर्नुहुनेछ। यस्तो मित्रताको लागि त्यो मूल्य तिर्नु धेरै चर्को हो। योसेफले आफ्नो मालिककी पत्नीको प्रस्तावलाई इन्कार गरे अनि उनको कथामा तपाईको लागि एउटा पाठ छ। कार्यस्थलमा त्यस्ता मानिसहरूहुन्छन् जसले तपाईको हरेक कमीकमजोरीको जाँच गर्नेछन् र तपाईलाई तिनीहरूको स्तरमा ल्याउनका लागि प्रयत्न गर्नेछन्, र यदि तिनीहरू सफल भए भने तिनीहरूले तपाईको कदर गर्नुको सट्टा तपाईलाई आक्रमण गर्नेछन्। यसकारण तपाईले के गर्नुपर्छ त? सहायताको लागि परमेश्वरमा फर्कनुहोस्। मानिसलाई आइपर्ने परीक्षाबाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकून् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। यो तपाईले पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पदमा हेर्न सक्नुहुनेछ। जब कसैले तपाईको चरित्रमा सम्झौता गर्न खोज्छ, परमेश्वरले उम्कने बाटो बनाउने प्रतिज्ञा गर्नुहुन्छ ताकि तपाई परीक्षामा फस्नु नपरोस्। यदि तपाईको निर्णयले तपाईलाई दण्डित, परित्याग गरिएको वा पेसाबाट अन्त्य गरिएको अवस्थामा पुर्याउँछ भने पनि ठिक काम गर्ने साहसको लागि परमेश्वरसँग सहायता माग्नुहोस्। तपाईलाई उहाँको प्रतिज्ञा छ, मलाई आदर गर्नेलाई म आदर गर्छु। यो तपाईले पहिलो शमूएलको पुस्तक 2 अध्यायको 30 पदमा पढ्न सक्नुहुनेछ। याद गर्नुहोस्, मानिसहरूसँग मिल्नको लागि, उनीहरूकै चालमा चल्नका लागि परीक्षासँग सम्झौता गर्नु, उहाँको वचन उल्लङ्घन गर्नु र तपाईको विश्वासलाई घात गर्नुभन्दा एक्लै बस्नु र परमेश्वरसँग हिँड्नु उत्तम हो। जब तपाई दृढ खडा हुनुहुन्छ र सही काम गर्नुहुन्छ, तपाईले परमेश्वरलाई आदर र महिमा पहिर्याउनुहुन्छ। यहूदा लेख्छन्, यहूदा 1:24-25 जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्। आमेन। आजको दिनमा परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।